अहिले नेपाली कांग्रेस वास्तवमै जसरी मुलुक विषम परिस्थितिमा छ, भाद्र 24 गतेको घटनापछि हाम्रो कार्यालय जलेको छ, दस्तावेज जलेका छन्, सङ्गठनका विभिन्न संरचनाहरूका दस्तावेजहरू पनि ध्वस्त भएका छन् र यो बीचमा नेपाली कांग्रेसको पार्टीले गर्नुपर्ने आन्तरिक साङ्गठनिक प्रक्रियाहरू जसमध्येमा महाधिवेशन पर्दथ्यो, महाधिवेशन निर्वाचनको अघिकै पछि, अघि भएमा विशेष कि नियमित र पछि भएमा कहिले जस्ता विषयले हामी निकै लामो समयसम्म अनिर्णयको बन्दी बन्न पुग्यौँ र यही बीचमा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र त्यो निर्वाचन पनि ऐतिहासिक महत्त्वको निर्वाचन छ। यसले बाटो बिराएको संविधानलाई ठिक बाटोमा ल्याउनु छ भने जनताको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा विघटित अवस्थामा छ, त्यसलाई पुनर्बहाली गर्नु छ। पुनर्बहालीको अर्थ यसलाई निर्वाचनका माध्यमबाट पुनर्बहाली हुन्छ भन्ने नेपाली कांग्रेसको विश्वास छ र निर्णय छ। तर हामीसँग एकातर्फ राष्ट्रिय स्तरमा पार्टीले प्रतिस्पर्धा गर्नु छ भने अर्कातर्फ अधिवेशनको विषयलाई लिएर भएको किचलोको कारणले हाम्रा बीचमा विभिन्न किसिमका मतभेदहरू सिर्जना भए, विभिन्न किसिमका विमति सहमतिका विषयले हामीलाई अल्मल्यायो। यसका बावजुद पनि हामीले लामो समयसम्म पार्टीका पदाधिकारी सदस्यहरूको बीचमा आन्तरिक छलफल गऱ्यौँ, हामीले परामर्श गऱ्यौँ र झट्टै भन्दाखेरि पार्टीभित्रै पनि तहगत वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ। त्यो गर्दा गर्दै पनि केही कुराहरूसँग नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको संस्थापन पक्ष अथवा सभापति पक्ष अथवा कार्यालय केन्द्रीय कार्यालय सहमत हुँदा हुँदै पनि निष्कर्षमा नपुगेको जस्तो अवस्थामा केही साथीहरूले, पार्टीका पदाधिकारीहरूले विधानका कुनै धाराहरूको उल्लेख गर्दै र विभिन्न किसिमका धाराका तर्कहरू दिएर काठमाडौँमा कुनै विशेष कार्यक्रम गरेको सञ्चार माध्यमहरूबाट यहाँहरूबाट नै हामीलाई जानकारी हुन आयो र केही साथीहरू, हाम्रै साथीहरू पनि त्यसलाई उत्तेजित गराउने, उक्साउने, आह्वान गर्ने र त्यो कार्यक्रमहरू सम्पन्न गर्ने काम गर्दा त्यसले पार्टीलाई मात्रै होइन सिङ्गो मुलुकको संविधान जोगाउने उद्देश्यमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यमा र त्यति मात्र पनि होइन, त्यो निर्वाचनमा नेपाली कांग्रेसलाई सबल, सक्षम र एकढेक्का बनाएर लिएर जाने कुरामा त्यसले ठुलो असर पुर्यायो, दखल पुर्यायो र त्यो पुर्याएको कुरा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको हिजो र आज बसेको 29 र आज 30 गतेको बैठकले एउटा ठहर गर्यो र पार्टीको अनुशासनको धारा आकर्षित भएको भनी पार्टीले निर्णय गरेको छ, जुन निर्णय म यहाँहरू समक्ष सुनाउन चाहन्छु। पार्टीको पहिलो निर्णय हामीले गरेका छौँ कि यो अहिलेसम्मका सबै कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई आजको बैठकले अनुमोदन गरेका छ र त्यसै गरी दोस्रो निर्णयमा अनुशासन सम्बन्धी कारवाहीको निर्णय गरेका छौँ। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को दियाएको खण्ड क, ख, ग र घ को विरुद्ध नेपाली कांग्रेसका केन्द्रीय पदाधिकारीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको विभिन्न माध्यमबाट केन्द्रीय कार्य समितिलाई जानकारी हुन आएको र त्यस सम्बन्धमा मिति 2082 9 29 र आज 30 गते सम्मका विभिन्न मिडियामा प्रकाशित र प्रसारित सञ्चारबाट पनि पुष्टि भएको, मिति 2082 9 29 गते नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भनी पारित गरेको भन्ने महामन्त्री द्वयको प्रतिवेदन समेत पेश गरी छलफल भई पारित गरेको भन्ने, निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको भन्ने र आज मिति 2082 9 30 गते महामन्त्रीमा रहेका पदाधिकारीले पार्टीको सभापतिमा र अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले विभिन्न पदमा उम्मेदवारी भई दरखास्त समेत दिएको भनी विभिन्न सञ्चार माध्यमबाट पुष्टि हुन आएको पाइन्छ। साथै केन्द्रीय कार्य समितिको मिति 2082 8/15 र कार्य सम्पादन समितिको मिति 82/9/18 को निर्णय समेत उल्लङ्घन गरी मिति 2009-17 गते महामन्त्री द्वयको हस्ताक्षरबाट नियमित महाधिवेशन स्थगन विकल्प विशेष महाधिवेशन भन्ने सूचना तथा निजहरूले दिएको प्रेस विज्ञप्तिबाट पनि पुष्टि भएको छ। अत नेपाली कांग्रेसको विधान 2017 संशोधनसहित धारा 34(1) को खण्ड क पार्टीको आदर्श सिद्धान्त र नीति विपरीत कुनै पनि कार्य गरेमा ऐजनको अध्याय खण्ड ख पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा, ऐजन अध्याय खण्ड ग पार्टीको आचार संहिता उल्लङ्घन गरेमा, ऐजन अध्याय खण्ड ङ पार्टीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याएमा भन्ने समेतको कार्यहरूको ठाडो उल्लङ्घन गरेको हुँदा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क ख ग ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारबाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको विधान 2017 संशोधनसहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को अध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। यसैगरी निर्णय 3 मा पार्टीले आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ। धन्यवाद।
कारबाही फुकुवाको लागि केही छ, त्यो केही विकल्प बाँकी राख्नु भएको छ?
त्यसका लागि कारबाही फुकुवा गर्नका लागि सम्बन्धित व्यक्तिले कारण खुलाई स्पष्टीकरण अथवा विभिन्न ढङ्गबाट पुनरावेदन गरेमा केन्द्रीय कार्य समितिले सुनवाई गर्न सक्छ। हस्, धन्यवाद। अहिले विभाजनको कुरा होइन, जसले यसरी पार्टी हित विपरीत काम गर्नुभएको छ उहाँहरूलाई पार्टीको अनुशासनले कारवाही गरे हो। यी सबै वार्ताका यी प्रस्तावहरू थिए। यी प्रस्तावहरूमा अत्यन्तै लचकताका साथ हामीले संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, निष्कर्षमा पुग्न सकेनौँ। अन्ततगत पार्टी यो दुःखदायी अवस्था हामीले हाम्रै पार्टीका जिम्मेवार साथीहरूले गर्नुभएको क्रियाकलापका कारणले पार्टी यो निर्णयमा पुग्यो। यसका बारेमा हामी दुखित छौँ।
यो त कारबाही नै भइसक्यो। अब भनेको एउटा अब चाहिँ तपाईँको रुख, चारतारे झन्डा, यो पार्टी कार्यालय दाबी गर्ने कुरा हुन्छ होइन?
यो यसो छ, यो पार्टी कार्यालय
अब यस्तो झगडा सुरु हुने भयो, कानुन व्यवसायीहरूसँग नि बस्नुभयो, के भन्नुभयो उहाँहरूले?
यो केन्द्रीय कार्यालय नेपाली कांग्रेसको केन्द्रीय कार्यालय हो। यो नेपाली कांग्रेसको कार्यालय यहाँ छ, यहाँ केन्द्रीय समिति छ र आधिकारिकताको कुरामा अहिले नेपाली कांग्रेस सम्पूर्ण ढङ्गबाट नेपाली कांग्रेस केन्द्रीय कार्य समिति यही नै हो। त्यसैले यो विवादको विषय होइन, छलफलको विषय होइन। धन्यवाद।
अब निर्वाचन।